नेपालमा मनसुन सक्रिय भइसकेको छ। गाउँघरतिर असारे भाका गुन्जिन थालेको छ भने किसानहरू धान रोप्न व्यस्त छन्। तर हरेक वर्ष धान रोप्ने बेला नेपाली किसानलाई एउटै कुराले पिरोल्छ कि यसपालि बेलैमा मल पाइएला त, कि फेरि सहकारीको लाइनमा दिन बिताउनु पर्ने हो। तर यसपटक किसानले रासायनिक मलका लागि भौतारिनु नपर्ने योजना बालेन सरकारले बनाएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले आगामी श्रावण महिनाभित्रै करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्राउने गरी युद्धस्तरमा काम अगाडि बढाएको छ। यो अहिलेसम्मकै ठूलो परिमाण मध्येको एक हो। यो 2,10,000 टन मल कुन कुन देशबाट कसरी र कहिलेसम्म नेपाल आइपुग्दैछ? कि यसपालि खेतीको मुख्य सिजनमा मलको अभाव टर्ला त? मन्त्रालयले किसानको राहतका लागि विभिन्न माध्यम र देशहरूबाट मल आयात प्रक्रियालाई तीव्र बनाएको छ। छिमेकी देश भारतसँगको G2G अर्थात् सरकार सरकार बीचको सम्झौताबाट सरकारले भारतबाट मात्रै G2G मार्फत ठूलो परिमाणमा मल ल्याउँदैछ। सम्झौता अनुसार भारतबाट 30,000 मेट्रिक टन युरिया मल असारको अन्तिमदेखि श्रावणको दोस्रो साताभित्र नेपाल आइपुग्नेछ। यसबाहेक भारतसँग पहिले नै भएको 80,000 मेट्रिक टनको सम्झौता मध्ये पहिले चरणको 50,000 मेट्रिक टन मल श्रावणको दोस्रो साता नेपाल भित्रदैछ। तर सरकार भारतमा मात्र निर्भर छैन। यसपालि ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन मल आयात गरिँदैछ, जसमा 60,000 टन डिएपी र 1,20,000 टन युरिया रहेको छ। यो मल श्रावणको पहिलो सातासम्म नेपाल भित्राउने लक्ष्य राखिएको छ। अझ रोचक कुरा त के छ भने विश्वका विभिन्न देशका बन्दरगाहमा अहिले नेपाली किसानका लागि मल लोड हुने र हिँड्ने प्रक्रिया सुरु भइसकेको छ। साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार ओमानमा लोड भइरहेको 30,000 मेट्रिक टन युरिया मल असारको अन्तिमसम्म कलकत्ता आइपुग्नेछ र श्रावणको दोस्रो साता नेपाल आइपुग्नेछ। 30,000 मेट्रिक टन डिएपी मल हर्मुज पार गरेर भारतको विशाखापट्टना बन्दरगाहमा पुगिसकेको छ। यो मल असार 19 देखि 20 गतेभित्र नेपाल आइपुग्नेछ। कतारबाट 30,000 टन र साउदी अरेबियाबाट अर्को 30,000 टन युरिया मल जहाजमा लोड भई सिपमेन्ट भइसकेको छ। यी दुवै असार अन्तिम सातासम्म कलकत्ता बन्दरगाहमा आइपुग्नेछन्। भियतनामबाट 30,000 मेट्रिक टन डिएपी मल लोड भइसकेको छ। यो पनि असार अन्तिम साता कलकत्ता आइपुगेर श्रावणको दोस्रो साता नेपाल आइपुग्ने तालिका छ। बाहिरबाट हेर्दा मल आउने कुरा जति सजिलो देखिन्छ, भित्र त्यति नै धेरै चुनौतीहरू छन्। अहिले मध्यपूर्वमा जारी द्वन्द्व र भूराजनैतिक तनावका कारण अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको आपूर्तिमा ठूलो समस्या आएको छ। मलको उपलब्धता घटेको छ भने ढुवानी भाडा र समय पनि बढेको छ। तर यस्तो विषम परिस्थितिमा पनि कृषि मन्त्रालयले यस वर्ष हालसम्मकै सबैभन्दा बढी रासायनिक मल आयात गर्ने लक्ष्य राखेको छ। विगतका वर्षहरूमा माग अनुसार मल नपाएर हाहाकार हुने गरेको तितो यथार्थलाई बदल्न मन्त्रालयले यो दृढता देखाएको हो। तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षमा मात्रै सरकारले करिब 6 लाख मेट्रिक टन रासायनिक मल कृषकहरूलाई अनुदानमा उपलब्ध गराउने ठूलो लक्ष्य लिएको छ। यसको मतलब सरकारले किसानलाई सस्तो मूल्यमा मल दिनका लागि बजेटको ठूलो हिस्सा अनुदानमा खर्च गरिरहेको छ। श्रावणभित्र आउने 2,10,000 टन मलले यो वर्षको धान खेतीका लागि मेरुदण्डको काम गर्ने निश्चित छ। मल त देशमा भित्रियो, तर के त्यो मल वास्तविक किसानको हातसम्म पुग्छ त? विगतमा हामीले देखेका छौँ कि डिपोमा मल आउँछ तर भित्रभित्रै गायब हुन्छ वा पहुँचवालाले मात्र पाउँछन्। वास्तविक किसान भने रित्तो हात फर्कनुपर्ने अवस्था हुन्थ्यो। यसपालि यो समस्या समाधान गर्न कृषि मन्त्रालयले एउटा कडा र प्रवृत्ति मैत्री कदम चालेको छ। मन्त्रालयले अब मल वितरण प्रणालीलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन अनलाइन प्रणाली अनिवार्य गरेको छ। अब कुन स्थानीय तहले कति मल पायो, कुन सहकारीले कति वितरण गर्यो र कुन किसानले कति मल पाए भन्ने सम्पूर्ण विवरण अनलाइन प्रणालीमा अनिवार्य रूपमा अद्यावधिक गर्नुपर्ने निर्देशन दिइएको छ। यसले गर्दा मलको ढुवानी र वितरणको रियल टाइम ट्र्याकिङ हुनेछ, जसले गर्दा बिचैमा मल गायब पार्ने वा आफ्ना मान्छेलाई मात्र बाँड्ने प्रवृत्तिमा ठूलो अंकुश लाग्ने विश्वास गरिएको छ। सरकारले अनलाइन प्रणाली त बनायो, तर स्थानीय स्तरमा अझै पनि केही मानिसहरूले मल लुकाउने, कृत्रिम अभाव सृजना गर्ने वा बढी मूल्य लिएर कालोबजारी गर्ने प्रयास गर्न सक्छन्। यस्तो अवस्थामा अब किसानहरू मूकदर्शक बनेर बस्नु पर्दैन। मन्त्रालयले कालोबजारी र अनियमितता विरुद्ध सिधै उजुरी गर्ने व्यवस्था गरेको छ। यदि तपाईँको गाउँ वा स्थानीय तहमा मलको कालोबजारी भएको छ, सहकारीले बढी मूल्य लिएको छ वा मल हुँदा हुँदै पनि छैन भनेर फर्काएको छ भने तपाईँले सिधै सरकारलाई खबर गर्न सक्नुहुन्छ।
यसका लागि मन्त्रालयले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म खुला रहने गरी एउटा विशेष हटलाइन नम्बर सार्वजनिक गरेको छ। नम्बर रहेको छ 9700099113। ओमान, कतार, साउदी, भियतनाम र भारतबाट आउँदै गरेको यो 2,10,000 मेट्रिक टन मलले यसपालिको रोपाई र धानको उत्पादन बढाउन ठूलो मद्दत पुर्याउने देखिन्छ। अब मुख्य चुनौती भनेको स्थानीय सरकार र प्रशासनले यो मललाई बिना कुनै ढिला सुस्ती र निष्पक्ष रूपमा किसानको खेतसम्म पुर्याउनु हो। यसमा हामी आम नागरिक र किसानको पनि उत्तिकै दायित्व छ।